क्या ए यस्तो दामी दामी ठाउँ देखाउँछु तपाईँहरूलाई, यस्तो दामी दामी डाँडा काँडा होइन, हरियाली सबै कुराहरू देखाउँछु तपाईँहरूलाई होइन। ल न भर्खर भर्खर यस्तो अँध्यारो जस्तो भइदिन्छ कि अब घामसाम होइन, पुरा बादल लाएर होइन, पानी पर्ला जस्तो। यता त कस्तो चिसो चिसो भयो यार, के भएको यस्तो बाटो त पुरै आधी नै फसेछ त अब। सो अहिले पनि यस्तो मिठो घाम लाग्यो है, तपाईँले माथि देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ है। डिमुवा अरे, डिमुवा ठाउँको नाम पनि यस्तो यस्तो छ कि है, सुन्दा नि यति कमेडी लाग्छ कि ठाउँको नाम पनि के, यस्तो राम्रो ठाउँ पनि छ हो।
ल हामी कुस्मा आइपुग्यौँ भर्खर।
कहाँ फालिहाल्यो ढोकी? पैसा चाहियो अरे के सब्सक्राइबर बाबुलाई फेरि यहाँ कति अरे?
800।
800। सो पेट्रोल हालिदिउँ न त है, अहिले लङ राइड जाने भनेपछि त पेट्रोल चाहिहाल्छ होइन। सो मेरो साथमा छ अहिले जग्गु भाइ बुलेट बाइकमा, अनि मुसे छ पछाडि है। अब हामी यहाँबाट जिरोबाट पेट्रोल सेट्रोल हालेर अब हामी जाँदैछौँ। सो जाऊँ न त अब। So all right, hello and नमस्ते सबैजनालाई, welcome back to the another video of Sajan Magar official है। अनि I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु है। अनि आज चाहिँ म लङ राइडमा जाँदैछु मेरो भाइहरूसँग, साथीहरूसँग होइन। अनि सो आज चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै हुनेवाला छ है क्रस फायरमा लङ राइड चाहिँ। जस्ट लङ राइड चाहिँ म गएको छैन क्रस फायरमा है। हेर्दै जाऊँ अब कस्तो हुन्छ बाटोमा होइन। राइट now हामी चाहिँ अहिले 0 किलोमिटरबाट जाँदैछौँ होइन, हेम्जा हुँदै हामी जान्छौँ उता कुस्मा साइडतिर है। दिन पनि आज एकदम जोस हुन्छ नि, राम्रो उज्यालो दिन परिरहेको छ है। अनि सेफ राइड है सबैजना। सो गाइज हामी चाहिँ यामदीमा आइसक्यौँ है। यहाँको बाटो चाहिँ यस्तो बवाल छ यार, कुदाम कुदाम लाग्ने हरिब छ बाटो चाहिँ, दामी छ। सो कुदाइदिउँ न त है तयारी। हुन त मेन यो हाइवेको बाटो नै हुनुपर्ने कि, सब जताततै हाइवे यस्तो छैन नि त राम्रो, सबै यस्तो हुनुपर्ने कि, अरू बाटो नभए नि हाइवे चाहिँ यस्तो राम्रो हुनुपर्छ कि, यस्तो राम्रो देखिरहेको छ यहाँबाट है। ए बवाल बाटो देख्नु होला कस्तो छ है यहाँको बाटो, ए यस्तो सिधा बाटो है। डाँडा पनि कति अग्लो डाँडा छ क्या त्यतातिर त, यस्तो दामी। सही हो सही हो।
We are heading to Kusma है गाइज। बबाल रमाइलो भइरहेको छ कुस्मा जानको लागि होइन। सो मच एक्साइटेड भनौँ न होइन। अनि त्यही हो होइन, अब धेरै यस्तो मेमोरीहरू पनि पुरै अब क्याप्चर हुन्छ नि त भिडियोमा होइन। सो त्यही हो, एकदम खुसी लाग्छ के। यस्तो दामी बाटो, ए कुदाम यार। धेरै स्पिड नगरौँ यार, बाइक त हल्का बतासिने क्या, वेटै छैन नि त मेरो, त्यही भएर। ए दामी यार, 71 70, धेरै स्पिड त छैन म है, त्यही पनि कस्तो दामी बाटो हो भनेको क्या। ए यस्तो दामी बाटो यार, ए सट नेपालमा नि छ र भनेको यस्तो दामी बाटो। ए हरि बनाएको रहेछ बाटो त। हैट, छुट्टै एक्सपिरियन्स भइरहेको छ आज चाहिँ। सही हो, सही हो। हैट, खुल्ला रोड क्या, आमामामामा यस्तो दामी यार। हैट, रोक्न मनै लागेन मलाई त यार। सो अहिले चाहिँ भाइले चलाउँदैछ है क्रस फायर। सो यहाँबाट माथि गयो भने यो राइट लाग्यो भने चाहिँ यहाँबाट यो धम्बुस जाने बाटो है, चिनिराखौँ है सबैजनाले। जाँदैछौँ है, चिसो चिसो मौसम भइरहेको छ। यस्तो जाडो भयो जस्तो भयो यतातिर त पुरै शीतल लाग्यो, शीतल छ नि त यतातिर, घामै पर्दैन, चिसो भइरहेको क्या। अब सही हो, सही हो, मजा भइरहेको छ अझ। के हो महु नेपाली बाबु, वा खतरा नेपालको झन्डाले हेरिनेछ त यार होइन। आफ्नो देशलाई नै चिनाउनु पर्छ। घाम लाग्यो यता चाहिँ, घाम लागिरहेछ होइन। यस्तो दामी दामी ठाउँ देखाउँछु तपाईँहरूलाई, यस्तो दामी दामी डाँडा काँडा होइन, हरियाली सबै कुराहरू देखाउँछु तपाईँहरूलाई होइन। जोस् हामीले चाहिँ जोस् इन्जोय गरिरहेको छौँ भनौँ न होइन। ल है मेरो जग्गु भाइ यहाँ क्रस फायर राइड गरेर आएको छ। जग्गु कस्तो भइरहेछ? बबाल हो। जोस् हामीले अब राइड गर्दा चाहिँ होइन, यो घुम्तीमा चाहिँ एकदम ख्याल राख्नुपर्छ क्या। उताबाट गाडी आएको देखिँदैन नि त, के आएको छ भनेर होइन। त्यसमा चाहिँ एकदम केयर गरेर चलाउनुपर्छ क्या। घुम्तीमा चाहिँ कहिले स्पिड गर्नुहुन्न है गाइज। सो मैले बुझेको कुरा होइन, घुम्तीमा चाहिँ कहिले पनि ओभरटेक नगर्नु होला है। सो राइट now हामी चाहिँ अहिले यो नौ डाँडा भन्ने ठाउँमा आइपुग्यौँ होइन। यता सराङकोटबाट नै आउनु मिल्छ यो बाटो है। नौ डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ भोक लाग्छ भनेको अहिले पछि हामीलाई। सो खाजा खाऊँ कि भन्ने कुरा भएको, अनि भाइलाई अलिकति भोक लागेन अरे, मलाई नि हल्का हल्का भोक लाग्छ, बिहान खाना थोरै खाएर हिँडेको है। अनि जस आज हामी हिँड्दा चाहिँ लगभग 12:30 भइसक्यो क्या है, यताउति गर्दाखेरि है। अनि ढिलै भयो आज नै है। सो केही छैन। सो अल राइट गाइज, हामी जाँदैछौँ है बाटोमा। अब हल्का एकछिन रेस्ट गऱ्यो है, अनि फेरि जाँदैछौँ। जस टाढै छ नि त पुग्नलाई आज होइन, धेरै नबोलौँ भन्ने कुरा हो है। अनि हल्का अलिक स्पिडमा जाँदैछौँ हामी अहिलेको भन्दा, किन भन्दाखेरि अब यस्तो भएछ कि दिन पनि कहिले अब घाम लाग्ला जस्तो घाम पनि लागेछ, अनि कहिले फेरि यस्तो चिसो नि चिसो भयो कि ओहो कस्तो आल्टा हो हेट। सो प्लिज नयाँ हुनुहुन्छ भने don't forget to subscribe है, and like share and comment है। सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु होला सबैजनाले नयाँ हुनुहुन्छ भने है। ए के भएको यस्तो बाटो त पुरै आधी नै खसेछ त अब। ए हैट। सो फेरि पनि यहाँ हल्का हल्का घाम लागेको छ है। यस्तो घाममा आउँदा त कस्तो न्यानो फिल हुने क्या अर्कै। अनि शीतलमा गएपछि त फेरि चिसो चिसो होइन, पुरा छुट्टै। यस्तो डाँडा काँडा देख्न सक्नुहुन्छ तपाईँले। यस्तो दामी यो बाटो आयो भने होइन, यो उसमा जाने बाटो, यही बाटो नै अब म्याग्दी, मुस्ताङ होइन, सबैतिर जान्छ यो बाटो है। म धेरै टाढा चाहिँ गएको छैन म यो बाटोबाट। सो अहिले पनि यस्तो मिठो घाम लाग्यो है, तपाईँले माथि देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ है।
डाँडा काँडा हरियाली है, सही छ है, बाटो पनि राम्रो छ। यस्तो माथि माथि हाइटमा डाँडाहरू छ नि है, यस्तो दामी छ ए सही। सो गाइस यहाँबाट राइट गयो भने चाहिँ, यताबाट गयो भने चाहिँ हामी घान्द्रुक जान सकिन्छ है। घान्द्रुक जाने बाटो चाहिँ यहाँबाट हो, यो नयाँ पुल भन्छ होइन यता साइडमा, यहाँबाट चाहिँ घान्द्रुक गइन्छ यो बाटो हुँदै। हामी चाहिँ त्यस्तै 2 वर्ष अगाडि नै होला सायद होइन, 2 वर्ष अगाडि भयो, 2 वर्ष जति भयो होला घान्द्रुक गएको थियौँ कि हाम्रो युथ क्लबबाट, सिद्धार्थ युथ क्लबबाट हामी होइन 2 दिनको लागि घान्द्रुक गएको थियौँ। सो अघि चाहिँ यस्तो क्यामेराको ब्याट्री डाउन भएको रहेछ, मैले थाहै पाएन है। अनि पुरै भिडियो खिच्ने हल्का भिडियोहरू खिचेको थियो, अनि त्यो भिडियो चाहिँ आएन क्या। जस हामी चाहिँ अहिले धौलागिरी, मैले के भन्छ नि धौलागिरी अञ्चलमा होइन, हामी अहिले भित्र छिरेको थियौँ। अनि त्यही भएर है, त्यही हो। मलाई चाहिँ यो ठाउँ चाहिँ मलाई बेस्ट लाग्छ कि यो बाटोको सबैभन्दा है। यस्तो खोलाको तिरैतिर हामी जाँदैछौँ यहाँबाट है। सो लागे म त खोलै खोला तिरैतिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई, बोलिरहनु है तिमी पूर्णिमाको जुन झैँ, यात्रा हाम्रो यही नै टुङ्गे छ कि कसो गाइने दाइ। ओहो यस्तो पाहाडबाट होइन चट्टान फोरेर बनाएको बाटो है, बबाल छ नि राइट। यस्तो राम्रो छ कि यहाँको होइन सिनेरी, यस्तो हेर्नुहुन्छ होइन, यस्तो दामी सिन आउँछ कि यहाँ चाहिँ, बबाल अति नै राम्रो। सो हामी जानको लागि चाहिँ कुस्मा पुग्न लगभग अब चाहिँ 25 मिनट जति लाग्छ होला, एकजना दाजुले भन्नुभएको थियो है। ओ खाल्टा खाल्टा यार, डिमुवा अरे, डिमुवा ठाउँको नाम पनि यस्तो यस्तो छ कि है, सुन्दा नि यति कमेडी लाग्छ कि ठाउँको नाम पनि के, यस्तो कमेडी कमेडी छ कि ठाउँको नाम पनि के। मोदी पुल रे, ओहो मोदीको पुल हो क्या हो, इन्डियन मोदी, मोदी सरकारको पुल, मोदी सरकारद्वारा बनेको पुल जस्तो छ नि त यता, त्यही भएर मोदी पुल लेखेछ नाम पनि है। बल्ल राम्रो सिनहरू बल्ल आउँछ क्या हरिभरि, एक लट कुदाइदिउँ न हामी पनि यार। खाल्टा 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 ओइ, पेटमा नि मुसा दौडिसक्यो अब त। ए मुसा त यहीँ छ नि। के त नि दोबिल्ला रे फेरि, ए ठाउँको नाम पनि सब म्याच गर्दो रहेछ। ओ के हो यस्तो, हैट डरलाग्दो बाटो यार, कत्रो ढुङ्गा हो त नि। सायद यस्तै यस्तै होला कि मुस्ताङ जाने बाटो पनि है, योभन्दा त अप्ठ्यारो होला भए पनि होइन। सही हो सही हो, सेफ जर्नी सबैजनालाई। लास्टै धुलो खाने भयो नि त यार। ओहो यहाँबाट चाहिँ यस्तो राम्रो सिन देख्दो रहेछ यार, बबाल हो बबाल। ल हैट, यस्तो राम्रो ठाउँ पनि छ हो। सो हामी चाहिँ अहिले कुस्मामा आयो है गाइज, ल कुस्मामा छिर्यो। छुट्टै अर्कै फिल भयो आज चाहिँ, तर ज्यान चाहिँ लास्टै दुख्यो, थाक्यो कि आज चाहिँ एकदम थके लाग्यो, नन स्टप चलाएको बाइक है।
एकछिन मात्रै रेस्ट गऱ्यो, त्यसपछि रेस्टै गरिएन नि त। नन स्टप आउँदा त यस्तो गाह्रो भयो क्या हुनाले अब छिटै पुगेर फर्क्यौँ भन्ने कुराले हो के अरे। सो हामी यहाँ आइसक्यौँ है। अब एउटा यहाँ सोधौँला कि त्यसलाई सोधौँला है। भन्नाले नयाँ पुल पनि त्यतैबाट जाने हो? टाढा छ कि नजिकै छ? ए ल हस्, धन्यवाद। ए।
ल, हामी कुस्मा आइपुग्यौँ भर्खर।
फाइनल्ली हामी चाहिँ कुस्मा आइसक्यौँ है गाइज। ल। खतरा गर्नु रहेछ यार। युट्युबमा आउँछ क्या, युट्युबमा।
अच्छा
त। ओए, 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 झिल्के रहेछ भाइ त यार। हँ? के रे? के भनेको?
एउटा कन्टेन्ट हुन्छ क्या?
हँ? कहाँ फाल्ने हो? ए, जाला क्या अहिले फेरि? ए, त्यस्तो प्यारो हेलमेट। यस्तो तल के, आमामामा, यति तल छ, यस्तो हाइट छ यार। सिरिङ्ग हुने कि हेर्दा पनि।
पानीको पाइप हो।
होला। हाइट। कस्तो छोएर खसिहाल्यो भने त बर्बादै भयो नि भिडियो खिच्ने सोखमा फेरि। त्यसपछि फेरि दामी कन्टेन्ट हुन्छ फेरि खस्यो भने त। खिच्नै डर लागिरहेको छ क्या मलाई, भिडियो खिच्नै डर लागिरहेको छ यार। यो खस्यो भने त जान्छ नि त, यहाँबाट पनि जान्छ होइन। सो पुल चाहिँ एकदमै लामो छ के है, अनि यताबाट वारपार जानलाई एकदम लामो छ पुल पनि, अनि हाइटमा नि एकदम हाइटमा छ है। अब पुल तरेर यताउता यसो डुलिन्छ होइन, अनि त्यसपछि चाहिँ फेरि घर फर्किन पनि पर्यो, अब रात नै पर्छ है। हो, भिडियो खिच्न लाग्यो। धन्न फसेको है। ए, धन्नै फस्यो क्या, ठ्याक्कै हातमा लगाइरहेको के, धन्न। हामी चाहिँ त पारिपट्टि आयो है। अब यहाँ पारिबाट एकछिन यहाँ रेस्ट गऱ्यौँ हामी है। त्यो माथि हेर्नु न, डाँडामा यस्तो राम्रो देखेछ क्या त्यो रुखहरू, कस्तो मिलेको के। मैले जति देखाउन सकेँ त्यति देखाएको छु हजुरलाई। एकदम राम्रो लाग्यो मलाई यो चाहिँ। यहाँ आएर देखियो कि उताबाट देखिएकै थिएन, यादै थिएन हामीलाई त्यो है।
दुईवटा सब्सक्राइब।
एउटा सब्सक्राइबर बढेछ।
दुईटा, दुईटा।
दुईटा। सबैलाई सब्सक्राइब गर्ने भन है। तिम्रो साथीहरू स्कुलमा सबैलाई भन।
लास्टमा ल्याइदिन्छ है।
साथीहरू सबैलाई भन है।
कहाँ लेखिदिउँ? यहाँ लेखिदिउँ? यहाँ लेखिदिउँ?
गाडी आयो।
गाडी आयो। के पुलमा नि पर्न लागेको कि
म खस्ला फेरि यार।
यो छ है। यो हेर है, सबैले हेर है। अनि अरूलाई पनि भन है।
यति सबै
साजन मगर अफिसियल।
सबै
यति हान। अनि मैले यो बाइकमा बसेको फोटो छ मेरो है, एनएस बाइकमा बसेको फोटो छ है।
तिमी नै आउने भयो।
2-3 दिन।
सबैले हाई भन्दा, नाम भन्दा त सबैको। के हो तिम्रो नाम?
मेरो नाम समीर।
समीर?
विक।
अनि तिम्रो?
अनि तिम्रो? सुप्रिया।
नबिर्सिकन सब्सक्राइब गर है।
है, तिम्रो भिडियोमा आउँछ है। अब यो भिडियो चाहिँ 2-3 दिनपछि हाल्छु, हेर्दै गर है।
अनि कमेन्ट गर, म पनि आएँ दाइ।
बाइकमा बस्नुहुन्छ।
हेलो, बाइकमा बसेको फोटो है मेरो है।
Bye bye.
By by सबैजना, बाई बाई।
Bye bye.
By.
ल।
कति रे पैसा? पैसा चाहियो अरे के सब्सक्राइब बाबुलाई फेरि यहाँ कति रे?
800।
कति? 800?
800।
के गर्ने हो र?
साइकल किन्न।
800मा कहाँ साइकल?
कहाँ आउँछ साइकल? पढ्नु परेन पहिला?
होइन त, मैले गराउन दिएछु।
पहिला राम्रोसँग पढेको हुन्छ।
बनाउनु दिएको?
अँ, दिनु न 800।
800 त छैन नि बाबु, त्यत्रो पैसा उ गर्ने होइन नि, घर मम्मी बाबालाई भन न। ल मिठाई किनेर खाऊ है, तिमी सबैजनाले मिठाई किनेर खाऊ है। पैसा दिन्छु मैले, तिनजनाले खाऊ है।
है।
Bye bye.
Bye bye.
ल। सो हामी चाहिँ अब यो कुस्माको पुल पनि हेरेर फर्क्यौँ है। अब गएर एक ठाउँमा गएर खाजासाजा खाइन्छ अनि फर्किन्छ। यी यस्तो भइसक्यो यार, टाइम गएको नि थाहै नलाग्ने क्या। अब बस।
तातो भइसकेको छ।
ल जाऊँ। ल कुस्मालाई बाई बाई गरिदिउँ न त है।
Bye bye.
So त्यही गाइज, भिडियो मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है। हामी अब फर्क्यौँ, अब पोखरा फर्किँदैछौँ है। त्यो टाइम भइसक्यो है, अनि लास्टै थकाइ लाग्यो क्या आज। सो त्यही हो, अब यस्तै यस्तै भिडियोहरू आउँछ है मेरो। अनि अरू त के भन्ने यार, केही भन्न आउँदैन। Thanks for watching भन्न चाहन्छु सबैजनालाई। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट डाउन है। ओके, हस् त, नमस्ते है त सबैजनालाई।